Hello guys, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा अनि नयाँ दिनमा है त। अनि आज चाहिँ म दुई दिन पछाडि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि के कस्तो हुन्छ हेरिदिनु होला है त। अनि के अरे भन्छ, आज चाहिँ मैले भिडियोमा के लिएर आएको छु भन्दाखेरि पक्कै पनि तपाईहरुले भिडियोको अगाडिको थम्बनेल हेरेर जानिसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला, त्यही हो। अनि आज चाहिँ भने हामी चाहिँ मेरो सुरुवात चाहिँ कहाँदेखि हुन्छ भन्ने, अनि आज चाहिँ हामी रवि स्टेसनमा एकजना भाइ चाहिँ पहाडबाट झर्नु भएको थियो, उहाँलाई चाहिँ हामी रवि स्टेसनसम्म पुर्याउनको भनेर जाँदैछौँ। अहिले चाहिँ हामी रवि स्टेसनतिर जाँदैछौँ। भाइ चाहिँ पहाड जाने भएर हामी चाहिँ रवि स्टेसनमा जाँदैछौँ। रवि स्टेसन भाइ चाहिँ जाने अरे माथि। भ्लग बन्दैछ। ए, उहाँ हुनुहुँदो रहेछ त। हँ? को म? त्यस्तै हो। रवि स्टेसनबाट घरतिर जाँदैछौँ हामी चाहिँ। अब के गर्नु? फाइनली साथीहरू, हामी चाहिँ रवि स्टेसन पुगेर अनि भाइलाई पुर्याइराखेर अनि चाहिँ टक्क हामी चाहिँ घरमा आइसकेका छौँ भने। अब चाहिँ भने हाम्रो चाहिँ के अरे, बिहानको खाना खानुपर्ने हुन्छ होइन। खानासाना खाइन्छ है साथीहरू, तपाईँहरूलाई देखाउँछु नि। त्यो अँध्यारो देखेको।
यताको त आउँदैन।
कहाँ चढेको नि यो कोङ्रा? ए, त्यो त उप झन् करेला जस्तो।
कोन्डोको दुलो शुद्ध छ ल। यसरी यी ढेम्कीले चाहिँ चुटाएको छ नि यहाँ।
ए, अन्त यस्तो चुचो चुचो परेको चाहिँ काट्दै थियो, किन काटेको म थाहा भएन। हो,
कसैले ढिम्कुली मात्रै लान्छ नि त।
ए, त्यही भएर काटेको हो? कस्तो रहेछ पैसा लाएर चाहिँ। मलाई त के थाहा त। ढिम्कुली पनि लगाइदिनु मिसाएर, अनि मासु पनि मिलाएर लगाइदिनु।
मुखमा
लगाइदिनु, खाँदैन।
ल भाइ। हजुर। ल। खाना चिची, चिची, चिची।
है, करेला भन्दा धेरै यो लाउनु भएको रहेछ नि। माथिबाट आएको यो करेला।
किन त्यो सब्जी
होइन?
थोरै हो त्यो।
दाल चाहिँ बहिनी आएको।
गेडाबीसँग खान्छ होला।
ठिकै हो। त्यहाँ उठ्दा कस्तो रिस उठ्दो मलाई। ढिलो न ढिलो। भोलि बच्चा भोलिको जति पनि म त कस्तो गनाएर त्यो नाली टाउको धुन्छ हो। उठ्दा उठ्दा रोडमा गएर उभिएको। बहिनी चाहिँ किन उता उभिनु भएको भन्छ।
गाडी पर्खिँदा।
माथि पर्खिनु।
बिहानै उठेर कुर्सीमा निदाइरहेको हुन्छ त्यो मान्छे। कोन्डोको दुलै छ होला।
म त हाल्नु हाल्दिनँ, हालिदिनु भयो। म त मासुहरूभन्दा पनि भेज नै खानु मन लाग्छ।
मलाई पनि त।
भेज सब्जी नै त इन्ट्रेस्ट लाग्ने।
आज त होटलमा खाएको जस्तो भएछ त।
है?
अँ, तिनवटा तिनवटा सब्जी छ।
अहिलेसम्म पकाएकै पकाएको होइन, भर्खर त मिल्यो। अहिलेसम्म पकाएको पकाएको। एकदमै दुःख। यसो यति भात खायो भने त छिट्टै बाउले भात खायो भने छिट्टै टाउनु। जति खानु सक्यो त्यति।
टाउनु त।
भातै दिनु।
कसो घाउ। यस्तो भात दिँदा त दाल।
नगर नगर।
अब चाहिँ हाम्रो यहाँनिर घाउ ड्रेसिङ भइरहेछ पोपाको। हस्पिटलबाट ल्याएको आज धेरै दिन भयो, तर घाउ भने निको भएको छैनन्। के गर्नु? अँधेरो आउँदो रहेछ। त्यता चाहिँ न घाउ सेम मेरो जस्तै छ नि, यस्तो छ घाउ।
तिम्रो भ्लगमा फेरि आँखा लाग्दैन भोलि पर्सि। भनिदिएको मैले।
ड्रेसिङ भइरहेछ घाउलाई साथीहरू। अस्ति त एकदम ठुलो थियो, अहिले चाहिँ अलिअलि थोरै थोरै हो कि जस्तो चाहिँ घटिरहेछ। अब चाहिँ ड्रेसिङहरू पनि गरिदिइसकेर, मलम लगाइसकेर बाँध्दैछौँ है गाइजहरू। घाउ एकदम खतरनाक छ। फाइनली साथीहरू, होइन, कामहरू पनि सकियो, खानासाना पनि खाइसकिएको छ भने अनि आजको मेरो छोटो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु, होइन। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, होइन, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई छुट्टिन चाहन्छु। Bye bye.